नमस्कार सबैजनालाई। शिक्षक सेवा तथा लोकसेवा आयोग तयारी गरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई मेरो यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको तयारीलाई थप सहज सरल बनोस् भनेर मैले केही वस्तुगत प्रश्नोत्तरहरू यहाँहरूमा लिएर आउने गरेको छु। कृपया नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नभुल्नुहोला। मैले आजको भिडियो चाहिँ सुरु गर्न चाहन्छु। भिडियो छोटो छ, हेरेर फुर्सदको समयमा यसको भरपुर फाइदा लिनुहुन यहाँहरूलाई हार्दिक अनुरोध छ। अब नेपालको भूगोल अन्तर्गतका विभिन्न भिडियोहरू, यो दोस्रो भिडियो रहेको छ। यसलाई मैले भाग 2 भनेर राखेको छु। यो भाग 2 मा चाहिँ मैले थोरै कुराहरू समावेश गरेर बनाएको छु, हेर्नुहोला। अब यो नेपालको भौगोलिक अवस्था कस्तो छ भनेर चाहिँ मैले यस भिडियोमा तालिकाबद्ध रूपमा यहाँहरूलाई कण्ठसम्म सम्झन सजिलो होस् भनेर भिडियो राख्ने जमर्को गरेको छु। हिमाल, पहाड र तराई जुन भौगोलिक अवस्था हो, यसलाई चाहिँ राखिएको छ। अब जस्तै हिमाल भनेर हामी कतिदेखि कति मिटरसम्मको उचाइलाई मान्ने त भन्दाखेरि उचाइ चाहिँ 3000 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइलाई चाहिँ हामी हिमाली भूभाग भन्छौँ। त्यस्तै पहाडी भूभाग चाहिँ 610देखि 3000 मिटरको भूभाग हो। त्यसै गरी तराई चाहिँ 59 मिटरदेखि 610 मिटरसम्मलाई हामी तराई भनेर भन्यौँ। र नेपालको जम्मा उचाइ कति हो त भनेर भन्दाखेरि 58 मिटर, सबभन्दा होचो भूभाग 58 मिटर र सबभन्दा अग्लो चाहिँ 8848.86 मिटर जुन चाहिँ नेपालमा पर्दछ। नेपालको क्षेत्रफल हिमालले कति ओगटेको छ भन्दा 25.5% ओगटेको छ। पहाडले कति प्रतिशत ओगटेको छ भन्दा 57.5% ओगटेको छ। तराईले कति प्रतिशत ओगटेको छ भन्दाखेरि 17% ओगटेको छ। त्यसै गरी अब जिल्लाहरू हेर्ने हो भने हिमालमा 21वटा जिल्ला, पहाडी जिल्लाहरू 35वटा, तराई जिल्लाहरू 21वटा र जम्मा नेपालमा चाहिँ 77वटा जिल्ला रहेका छन्। 21, 35, 21 यसरी सम्झिनु भयो भने हिमाल, पहाड, तराई 21, 35, 21 जम्मा 77। अब जनसङ्ख्या 2078 साल अनुसार हिमालमा कति जनसङ्ख्या भन्दा कति प्रतिशत भन्यो भने 6.09%। सङ्ख्यामा हेर्ने हो भने 17,78,104। त्यसै गरी पहाडमा चाहिँ 40.26%। यसको सङ्ख्यामा हेर्ने हो भने 11 लाख यो थोरै मिस्टेक भएछ, यसलाई सच्याउनु पर्ने हुन्छ। त्यसै गरी यसलाई प्रतिशतमा मात्र सम्झ्यौँ अहिले 40.26%। र अब तराईमा चाहिँ कति छन् भन्दाखेरि 53.66% भनेको चाहिँ 1,56,65,828 यति जनसङ्ख्या चाहिँ हिमाली प्रदेशमा, तराई प्रदेशमा रहेको छ। जुन चाहिँ नेपालको कुल जनसङ्ख्या चाहिँ तिनैवटा जोड्ने हो भने 2,91,92,480 हुन आउँछ। साक्षरता दर हेर्ने हो भने नेपालको साक्षरता दर हिमालीको चाहिँ 60.5%, पहाडको साक्षरता दर 72% र तराईको साक्षरता चाहिँ 61% रहेको छ। त्यसो भने नेपालको कुल साक्षरता चाहिँ 65.9 भन्छ यो 2078 सालकोले भने है। यद्यपि अहिले डाटा चेन्ज भइसकेको छ। यो चाहिँ अब जनघनत्व चाहिँ हिमालमा 34जना प्रति वर्ग किलोमिटर, यो 78 सालको जनगणना अनुसार हो। त्यसै गरी पहाडमा चाहिँ 192जना प्रति वर्ग किलोमिटरमा बसोबास गर्छन्। त्यसै गरी तराईमा चाहिँ 461जना प्रति वर्ग किलोमिटर भन्छ। एक वर्ग किलोमिटरमा 461जना औसतमा चाहिँ तराईमा मानिसहरूको बसोबास रहेको छ। त्यसैले हामी जनघनत्व भनेर भन्छौँ। र नेपालको कुल जनघनत्व 78 सालको जनगणना अनुसार कति भन्दाखेरि चाहिँ 198जना प्रति वर्ग किलोमिटर। अब त्यसै गरी नेपालमा खेतीयोग्य जमिनको भूमिको प्रतिशतमा हेर्ने हो भने कति छ भन्दाखेरि खेतीयोग्य भूमि भन्ने बित्तिकै हामीले 5.6% भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसै गरी पहाडमा कति रहेको छ भन्दाखेरि यहाँ अनुमान गर्नु होला। मैले भिडियोलाई पज गर्दै फेरि रिज्युम गर्दैछु, यहाँ चाहिँ पढिसक्नु भएको हुनसक्छ। त्यसो हुँदाखेरि यो चाहिँ रिमाइन्ड गर्न सहज हुन्छ। पहाडमा चाहिँ 32.5%। त्यसै गरी तराईमा यहाँहरूलाई थाहा होला 61.9% भन्छ। र नेपालको खेतीयोग्य भूमि चाहिँ कुलमा चाहिँ हेर्ने हो भने 17.97%मा चाहिँ खेतीयोग्य भूमि छ भनेर भन्छ। यो कुल भूगोलको हिसाब हुन्छ हो भनेर यसरी राखेँ मैले। यस्तै महत्त्वपूर्ण जानकारीहरू म आगामी भिडियोहरूमा ल्याउँदै जानेछु। त्यसको लागि यहाँहरूले मेरो च्यानल सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। म थप भिडियोहरू यहाँ समक्ष ल्याउँछु। सल्लाह सुझावको लागि चाहिँ यहाँहरूले कमेन्टमा राख्न सक्नुहुनेछ, जसले गर्दा चाहिँ यहाँहरूलाई मलाई भिडियो बनाउन थप हौसला मिल्नेछ भन्दै म आज यहाँहरूबाट बिदा चाहन्छु। हस् त, नमस्कार, शुभ दिन।